अब शोषकहरू जित्छन्, गरिब जनता हार्छन्। अहिले पनि यो पुँजीवादी व्यवस्थाको नियमै त्यस्तै हो। अमेरिकामा जो जिते पनि त्यस्तै, बेलायतमा पनि त्यस्तै हुन्छ।
तपाईँले भने जस्तो अरूले गराइदिएको भनेर भने अरूको कसलाई जिताउने योजना छ, त्यसअनुसार मुलुकको भविष्य कस्तो होला भन्ने चिन्ता त लाग्नु स्वाभाविक हो नि हो।
अब त्यो इतिहास हेरेपछि त मुलुकको भविष्य हामी थाहा पाउँछौँ नि। 7 सालको क्रान्ति कति भयो? कि त्यो हामीले नै गरेको क्रान्ति थियो र? अब त्यस बेला कमान्डर इन चिफ को थियो भने मातृका प्रसाद कोइराला थियो।
आन्दोलनको।
आन्दोलनको सेनाकै नेपाली यो जुन मुक्ति सेना भन्यो त्यसको नि। अब पछि त्रिभुवनले त सही गरिदियो सम्झौतामा राणाहरूसँग। अनि उहाँ गएर भन्नुभएछ कि म सेनापति, म जिम्मेवार मान्छे, मसँग एक शब्द सोध्नु भएन, म जस्तो बन्दी राजासँग किन रिसाउनुहुन्छ मातृका बाबु भन्नु। अब हाम्रो नेताहरूले अब चुनावबाट पैसा खुवाएर भोट लिएपछि मैले जितेँ, साँच्चै त्यो मनमा छ भन्दाखेरि इमान्दारीपूर्वक आफ्नो घोषणापत्र अनुसार काम गरे भए ठिकै थियो नि त। त्यसो गरे पनि सबै स्मुथली चल्छ, चल्दैन।
अब के हुँदैछ त नेपालमा?
अब नयाँ वर्ग उठ्छ, नयाँ किसिमले अगाडि बढ्छ। त्यो त संसार त एउटैले त चलाउँदैन, त्यो विविधता छ।